नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी तपाईहरुलाई नयाँ कुरा दिन चाहन्छौँ। आज दिनभरि राष्ट्रिय राजनीतिमा कहाँ कहाँ के के भयो, बैठकहरू कहाँ कहाँ भयो, बैठकमा के के भयो, कांग्रेसको पदाधिकारीहरूको बैठकमा के भयो र भिजिट भिसा प्रकरणमा अब व्यापक रूपमा जनमत तरङ्गित भएको छ र हाम्रो देशमा मानव तस्करी मौलायो र भिजिट भिसा प्रकरणमा धेरैको नाम मुछेको छ। को को छन् त दोषी? हामी लगातार बहस गर्नेछौँ, देखाउनेछौँ, भन्नेछौँ। देशमा बडो लुट भयो, भ्रष्टाचार भयो, देशमा जनताहरूका समस्या समाधान गर्न किन कांग्रेस एमाले गठबन्धन गम्भीर छैन, किन काम गर्दैन, जनताका मन जित्न किन काम गर्दैन नेताहरू? आज पनि दिनभरि यसबारेमा बहस भयो। कांग्रेसको पदाधिकारीको बैठकमा रमेश लेखकको बारेमा व्यापक रूपमा चर्चा भयो र गृहमन्त्रीलाई अब कुनै पनि हालतमा राजीनामा नदिलाउने, राजीनामा दिनु नपर्ने गृहमन्त्री रमेश लेखकले, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र कांग्रेसले भनेको छ अहिले राजीनामा दिनु पर्दैन, कुनै कर्मचारीले गल्ती गर्दैमा मन्त्रीले राजीनामा किन दिने? कांग्रेसले व्यापक रूपमा गृहमन्त्रीको पक्षमा आफूलाई उभ्याएको छ र गृहमन्त्रीलाई लाछाप लाएर कांग्रेसले भनेको छ अहिलेको अवस्थामा उहाँको विकल्प छैन। गृहमन्त्रीलाई कांग्रेसले किन साथ दियो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यसको पछाडि के हुन सक्छ? कर्मचारीले गल्ती गर्दा मन्त्री राजीनामा दिनु पर्दैन भनेर कांग्रेसले स्पष्ट रूपमा बटम लाइन क्लियर गर्यो। कांग्रेसभित्र पनि एकमत छैन, कांग्रेस पनि विभाजित छ। कांग्रेसका नेता डाक्टर शेखर कोइराला, सांसद सुनिल शर्मा र सांसद राजेन्द्र बजगाईले राजीनामा दिनुपर्ने अडान राखिरहेका छन् र उनीहरूले भनेका छन् गृहमन्त्री राजीनामा दिनुपर्छ। शेखर कोइरालाको भनाइ। अब के गर्छन् त देशमा अरू पोलिटिकल पार्टीले? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र पदाधिकारीहरूको बैठकमा शेखर कोइराला, सुनिल शर्मा, राजेन्द्र बजगाईको अभिव्यक्तिलाई लिएर पनि छलफल भएको छ। नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री बीपी कोइरालाका सुपुत्र डाक्टर शशांक कोइरालाले किन स्पष्टीकरणको कुरा सोध्नुभयो र उहाँले भन्नुभयो तीनजनालाई स्पष्टीकरण सोध्नुपर्छ भन्ने प्रस्ताव उहाँले पेश गर्नुभयो। कांग्रेस पार्टीमा किन बोल्न पाइँदैन बीपी पुत्र शशांक कोइरालाजी? बीपी कोइरालाले जन्माएको पार्टीमा जसले पनि बोल्न पाउँछ, जसले पनि आलोचना गर्न पाउँछ, त्यो पार्टीमा स्पष्टीकरणको कुरा के तपाईँहरू पनि एमाले पथमा जानुभएको, केपी शर्मा ओलीकै पथमा? हामी भन्न चाहन्छौँ अब कांग्रेसमा पनि बोल्न नपाउने शशांक कोइरालाले किन यस्तो अभिव्यक्ति दिनुभयो? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। कांग्रेसको भावी सभापतिको रूपमा चर्चामा आएका शेखर कोइराला, शशांक कोइराला, उहाँहरूको बिचमा मतभेद छ, उहाँहरूको बिचमा पनि द्वन्द्व छ, विवाद छ। तर शेखर कोइराला राजीनामा मागिरहनु भएको छ गृहमन्त्रीको, अनि शशांक कोइराला राजीनामा माग्दा स्पष्टीकरण सोध्नुपर्छ। शेखरलाई अब शशांकले स्पष्टीकरण सोधे, उहाँहरूको बिचमा दूरी बढेको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र बैठकमा के भयो? र बैठकमा गृहमन्त्री रमेश लेखकले सबै कुरा बताउनु भएको छ। उहाँले भन्नुभएको छ यसमा मेरो कुनै पनि संलग्नता छैन र मैले गल्ती गरेको छैन र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ यो भिसा प्रकरणको बारेमा हाम्रो देशमा अहिलेबाटै सुरु भएको होइन भिजिट भिसा, यो त 4-5 वर्षदेखि सुरु भएको प्रकरण हो। को को थियो त्यतिखेर मन्त्री? बालकृष्ण खाँड, नारायण श्रेष्ठ, रवि लामिछाने। कसले गरे हाम्रो देशमा सेटिङ? हामी विशेष खुलासा गर्न चाहन्छौँ, सेटिङ गर्ने को को हुन्? हाम्रो देश कुन अवस्थामा पुग्यो आज? विदेश जाँदा पनि नेपालीहरूले पैसा तिर्नुपर्ने एयरपोर्टमा, अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागका कर्मचारीहरूलाई कारवाही गर्नै पर्छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अब के होला, तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ हामी आज। कांग्रेसले अब के गर्छ? कांग्रेस गृहमन्त्रीको पक्षमा चट्टानी अडानका साथ आयो, एमाले पनि गृहमन्त्रीलाई साथ दियो। आज कांग्रेसको निर्णय, हिजो एमालेको निर्णय, एमालेको पदाधिकारीको बैठकमा पनि स्पष्ट रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कर्मचारीले गल्ती गर्ने अनि गृहमन्त्री राजीनामा किन दिने? केपी शर्मा ओली, शेरबहादुर देउवा, कांग्रेस पार्टी यतिखेर गृहमन्त्रीको पक्षमा। अब दोषी को हो त?
हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु हामीसँग छन्, के के छन् त आज? र पत्रकारहरूको बैठकमा गृहमन्त्री रमेश लेखकले आफूले भिजिट भिसा प्रकरणमा कुनै पनि गल्ती नगरेको भन्दै राजीनामा मागिएकोमा चित्त दुखाए र उनले भने, किन राजीनामा मागेको काङ्ग्रेस नेताहरूले? शेखर कोइरालाले उनले प्रतिप्रश्न गरे र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि गृहमन्त्रीको राजीनामा मागेको छ। माओवादीको आज बसेको पत्रकारहरूको बैठकले अब छानबिनको लागि रमेश लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको हो। अब माओवादीले भोलि संसदमा के गर्ला? भोलि संसदमा मतभेद, द्वन्द्व, विवाद, हङ्गामा हुन्छ। भोलि संसदमा काङ्ग्रेस एमाले गृहमन्त्रीको पक्षमा, माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राजीनामाको पक्षमा, विपक्षमा गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर उनीहरूले भनेका छन्। प्रचण्ड बोल्नु भएको छैन अहिलेसम्म। प्रचण्डले के भन्नुहुन्छ अहिले नै अनुमान गर्न सकिँदैन। तर माओवादी केन्द्रमा भने बहस भयो आज पनि। तर माओवादीले संसदै अवरोध गरेर गृहमन्त्रीको राजीनामा मागिहाल्छ भन्ने पक्षमा भने नरहेको एकजना नेताले नाम नबताउने शर्तमा हामीलाई जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने भोलि संसदमा हङ्गामा गर्ने भनेको छ। के गर्ला त? गृहमन्त्री राजीनामा नदिएसम्म संसद चल्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। एकजना नेताले भन्नुभएको छ, हामी चुप लागेर बस्दैनौँ, भोलि मुठभेड पनि हुन्छ संसदमा, उनीहरूको भनाइ। अब के हुन्छ भोलि संसदमा? गृहमन्त्रीले जवाब दिने, गृहमन्त्रीले जवाब सुनिसकेपछि विपक्षी दलले के गर्ला? राष्ट्रिय स्वतन्त्र पार्टीले अब कस्तो रणनीति बनाउला? पार्टीका सभापति रवि लामिछाने बारे प्रश्न उठ्यो र बैठकमा के के भयो, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषय वस्तु पनि हामीसँग छन्। आज दिनभरि राष्ट्रिय राजनीतिमा कहाँ कहाँ के के भयो भन्ने बारेमा तपाईँहरूले थाहा पाइराख्नुपर्छ। देशमा जनताका समस्याको बारेमा पनि तपाईँले थाहा पाउनुपर्छ। आज हाम्रो देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा पनि अब के गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। तर हामी भिजिट भिसा प्रकरणको बारेमा नयाँ तथ्य हामी खुलाउनेछौँ, अब बाहिर ल्याउनेछौँ। को को छन् त एजेन्ट, बिचौलियाहरू, नेपाली जनता बेच्नेहरू को को छन्? भिजिट भिसा प्रकरणमा ट्राभल एजेन्सीको भूमिका छ, कुन कुन ट्राभल एजेन्सी संलग्न छ, हामी तपाईँलाई नयाँ कुरा दिनेछौँ। अनि कन्सल्टेन्सीको पनि भूमिका छ, कुन कुन कन्सल्टेन्सी सहभागी छन् माफियाहरू। अनि मेन पावरको पनि भूमिका छ, कुन कुन मेन पावर त्यसमा सहभागी छन्। हामी लगातार बहस गर्नेछौँ र हाम्रो देशमा वैदेशी रोजगारीमा जाने विदेश जाने नेपालीहरूको पीडा डरलाग्दो छ। उनीहरूको समस्यामा सरकार गम्भीर हुनैपर्छ समाधान गर्न। मेरो आग्रह छ सरकारलाई, अब सरकारले ध्यान दिनुपर्छ जनताको बारेमा। जनता समस्यामा छन्, विदेश जाने नेपालीहरूको पीडा डरलाग्दो छ। विदेशमा पनि भने जस्तो जागिर नपाउने, जागिर खानको लागि देशमा रोजगारी छैन, अनि उधो धन्दा छैन, विदेश जानुपर्ने बाध्यता छ। अनि भिजिट भिसामा बाहिर जानको लागि पैसा तिर्नुपर्छ, पैसा नबुझाएसम्म जान पाइँदैन। यसबारेमा नयाँ कुरा तपाईँलाई दिन चाहन्छु। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै बोली गलपासो भएको छ। हिजो प्रधानमन्त्रीले राजावादीहरूलाई चेतावनी दिँदै जेठ 15 गते काठमाडौँमा एमालेको कब्जा हुन्छ, एमाले कब्जा गर्नुपर्छ र एमालेको कब्जामा अब काठमाडौँ राख्नुपर्छ भनेर जुन प्रतिक्रिया दिनुभयो त्यसको चौतर्फी रूपमा आलोचना भएको छ। केपी शर्मा ओलीको अभिव्यक्ति मुठभेड निम्तन सक्ने चिन्ताजनक र उत्तेजनापूर्ण भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। देशको प्रधानमन्त्रीले किन बोल्नुभयो? एमाले मय बनाउनुहोस् न चुनावमा, तपाईँले मिसन 84मा जित्नुहोस्, बहुमतमा पार्टीलाई अगाडि बढाउनुहोस्, तर अहिले जेठ 15 गते के काठमाडौँ उपत्यका एमाले नियन्त्रणमा लिन सक्छ? त्यो सम्भावना छ? काठमाडौँ एमालेको नियन्त्रणमा जान्छ? देशको प्रधानमन्त्रीले त्यो बोल्नु ठिक छ? काङ्ग्रेस महामन्त्री गगन थापाले पनि आज कटाक्ष गर्दै भन्नुभएको छ, प्रधानमन्त्रीले बोल्नुभयो, प्रधानमन्त्रीले जे बोल्नुभयो ठिक बोल्नु भएन भन्ने उहाँको तर्क छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आज हामी जेठ 15 गते राजावादीले काठमाडौँमा राजतन्त्र फर्काउने आन्दोलन गर्ने रे, त्यो सम्भव छ? अनि एमाले प्रतिकार गर्ने, एमाले भनिसकेको छ चुप लागेर नबस्ने। म यति भन्छु, आफ्नो माग राख्न, शान्तिपूर्ण कार्यक्रम गर्न पाउने अधिकार कसैको अधिकार खोज्न पाइँदैन। तर चैत्र 15 गते जस्तो तीन कुनेमा भएको घटना जस्तो हिंसात्मक आन्दोलन गर्ने अधिकार कसैलाई पनि त्यो छुट हुँदैन। आन्दोलन गर्नु शान्तिपूर्ण रूपमा गर्नुहोस्, तर आन्दोलन गर्दाखेरि धेरै सावधानी अपनाउनुहोस्। मेरो अनुरोध छ तपाईँहरूलाई, हाम्रो देशमा आन्दोलन गर्नुहोस् तर हिंसात्मक आन्दोलन नगर्नुहोस्। अब के हुन्छ त? संसदको साधन लेखा समितिले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक प्रदीप अधिकारीलाई छानबिन गरी निलम्बन गर्न सरकारलाई पत्र पठाएको छ। लेखा समितिको उपसमितिले पोखरा विमानस्थलमा भ्रष्टाचारमा उहाँ संलग्न भएको भन्दै अधिकारीलाई कारबाही गर्न भनेको हो। के सरकारले प्रदीप अधिकारीलाई कारबाही गर्ला त? त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउनेछु।